हाई सेवारो। फ्लाइटमा आउनुभएछ, 1 बजीको फ्लाइट होइन नि तपाईँको त? अब यसरी घर गएको माइत आउँदैन रहेछ। सानीले दुइटा खाइसक्छ नि होइन? हरियाली कस्तो राम्रो देखिएको मेरो माइत गाउँ। हाई सेवारो, सेवारो भन। हाई सेवारो, गुड मर्निङ, नमस्ते साथीहरू, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई अनि आज चाहिँ म र छोरी छौँ। हामी सुँगुरको चारोमा सबै बिग्रेछ साथीहरू, गर्मी लागेर छोरी कुखुरा खेदाउने, म रक्सी पार्ने। आज चाहिँ हामी 2 गते नि त साथीहरू, किनभने हिजो न्यु इयरमा कहीँ पनि गएन, भ्लग पनि बनाएन। अनि छोरी कुखुराहरू खेदाऊ हा भन लु, यसरी हा गर। अनि यहाँ म चाहिँ रक्सी पार्दै नानी हेर्ने गोठालो साथीहरू, उसको मामु चाहिँ मकै गर्नु गयो नि त। अनि घरमा अब म सघाउनु भ्याउँदिनँ, अनि म चाहिँ नानी गोठाला ऊ काम चाहिँ फेरि मलाई फेरि सबै सघाउँछ नि त छोरीले। ऊ अब पानी भर्नु थालो, अब खुसी खेल्नु दिएन भने फेरि अहिले मलाई काम गर्नु दिँदैन। अनि उसलाई चाहिँ खेल्नु छोडिदिएर म चाहिँ यहाँ चारो काट्दैछु। नभए के गरेको आऊ छोरी, अहिले त्यहाँ लुगा भिज्ने कुरा खान्छस् नि। साथीहरू यस्तै छ, यस्तै छ है साथीहरू मेरो चाहिँ दिनचर्या। मेरो भदैनी चाहिँ गोल खेल्नु आएको अरे मेरो गाउँमा, हिरोनी भएर आउँदैछ है। कहाँ गाडीले झार्दियो तँलाई? गाडीले कहाँ झार्दियो? यता झार्नु माग्नु पर्दैन नि?
परे सबै रोक्नु नि त।
ए ल आइज, गर्दा न चिन्दो रहेछस्। आइज,
नमस्ते गुरुजी।
नमस्ते नमस्ते, आइज। यो गाइज, म चाहिँ खानासाना हतार हतार खाएर नानीलाई दिएर अब म चाहिँ लागेको कान्छीलाई लिनु एयरपोर्ट चन्द्रगढी। एयरपोर्ट आएको आधी घन्टा भइसकिसक्यो, तिर्खा लागेर पानी किनेर चाहिँ खाइसकिसक्यो साथीहरू। अझै प्लेन आइपुग्दैन, प्लेन लेट भयो जस्तो छ, फ्लाइट हुनलाई गाह्रो छ जिन्दगानी। बस्दा बस्दा वाक्क भइसकिसक्यो। पानी किनेर खाँदै बसिरहेको गाइज।
म चाहिँ बस्दा बस्दा बसेको 45 मिनटपछि बल्ल बल्ल यति एयरलाइन्स आएछ साथीहरू। अनि नानाको चाहिँ दिउँसो 1:30को मात्रै फ्लाइट छ भन्नुभएको थियो, तर कान्छी र नाना चाहिँ सँगै आउनुभएछ नि त। अनि म चाहिँ पर्खिँदा पर्खिँदा 45 मिनट जस्तो पर्खिनुपर्छ साथीहरू। अनि फेरि म चाहिँ माइत घर पनि आउनुपर्ने थियो नि त, त्यही भएर म कान्छी ढिलो हुन्छ भनेर लिनु गएको थिएँ साथीहरू। अनि भरे फेरि लगेज आउनु यस्तो ढिलो हुन्छ कि, अनि म चाहिँ बाहिर बसिरहेको थिएँ। अनि त्यही भएर भरे नाना र कान्छी एकैचोटि आउँदा म त छक्कै परेँ साथीहरू।
अनि एउटै फ्लाइटमा आउनुभएछ, 1 बजीको फ्लाइट होइन नि तपाईँको त? ए अन्त म किन दुईजनाको फोन लाग्दैन भन्छ नि, एकैचोटि आउनुभएछ धन्न। म त अघि आएको नि। प्लेनमा बमिट गर्ने चाहिँ उहाँ हुनुहुन्छ, प्लेनमा चढेर आउँदा पनि बमिट लाग्यो अरे। गएछ हामी चाहिँ यहाँ जामदारको उकालोमा एकजनालाई आयो अरे, बमिट आइपुग्यो अरे। आयो घर पुगेर फेरि माइत घर जानु छ जिन्दगानी, रमाइलो छ डुली डुलाई। माइत हिँडेको अरे पानीले डिस्टर्ब गरेर दिमाग खराब भयो जिन्दगीमा। गाडी सुत्दै कलेजामा छिर्यो गाई चाहिँ गाह्रो छ जिन्दगानी बर्खाको बेलामा होइन। पानीलाई बस्नु नि होइन, पानीले हैरानी बनायो। पानी कतिखेर रोकिन्छ र जानु, पानी भोक लाग्यो। आयो गएर हाटखोलाको थुक्पा दह्रो खानु पर्यो भनेर खाजा नखाइ हिँडेको यार। पानीले त, तर उतातिर पानी आएर हिँडेको, किनभने उताबाट आउने हो कि भिजेको छैन नि त, रेनकोट पनि लगाएको छैन। अब जाने हो हामी चाहिँ, अब दमक पुगेर गाई चाहिँ हाटखोलाको थुक्पा खाने। अनि ल सानी अब यसरी गएपछि अब यसरी गएपछि दामी।
मास्क खोलेर बोल्न नि।
अब यसरी घर गएको माइत आउँदैन रहेछ बाइकलाई। हाटखोलाको थुक्पा खान आइपुग्यो हामी चाहिँ। म हिलो हिलो रहेछ। अझै भोक लागिसक्यो साह्रो र। हिलो त नि कति धेरै छ त।
सानीले दुइटा खाइसक्छ नि होइन, यसलाई चाहिँ दह्रो भोक लाग्यो अरे साथीहरू। हामी चाहिँ हाटको लागि थुक्पा खान आइपुग्यौँ। यम्मी यम्मी धुलै धुलो अन्डा पर्छ, गाह्रो छ जिन्दगानी। कोक आइपुगेन। म हरियाली कस्तो राम्रो देखिएको मेरो माइत गाउँ गाइजो। खाजा साजा टन्नै लिएर खाइसकेर नि हामी चाहिँ घरतिर लाग्यो। भदैनी र म, भदैनीहरूले गाडी कुदाउँदा पनि सजिलो पालो पाइन्छ यसरी। हामी घर आइपुग्ने आइपुग्ने बेला भयो माइत साथीहरू। माइती गाउँ आउनुको खुसी नै छुट्टै उमङ्ग। लिची पाक्दै रहेछ, अब खाने बेला आयो गाइजो। अनि हामी चाहिँ अब घर पुग्न लाग्यौँ साथीहरू। मेरो फाइनली होइन, मेरो फाइनली माइत गाउँ आइपुग्यो। अन्त यहीँ रोकिदियो कम बेबी। ओइ ओहो यता आऊ, म एकछिनमा आउनु भन्दा पो हिँड्छ त। भेना नमस्ते, स्वागत छ मेरो भ्लगमा।
ए हुन्छ पहिला।
हस् हेलो हिरो, के छ खबर? आराम कुशल?
एकदम।
प्रमाणपत्र के के पाइएछ त? हजार मात्र, यसले 2000 कमाएर आयो त 1000। अब पार्टी चल्छ भोलि चाहिँ, फेरि पैसा लुक्दैन नि।
खै
यो के हो? अनि हाई के छ यता मलाई हेरेर हाई सेवा गरिदिनु सबैलाई, सेवा भन्नु न, त्यसो खुट्टा पठाउनु भने सेवा गरिदिनु त। देख्यो सानी, यसले माया गरिदिनु न त, अनि माया गरिदिनु, हक गरिदिनु। म नि मेरो बाटुली। हाई रोहित दादालाई हाई भनिदिनु, रोहित दादालाई हाई भनिदिनु। अँ हेर्नु यता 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 दादा भनिदिनुहोस् न त नि। आऊ रोहित दादालाई, रोहित दादा सन्चै हुनुहुन्छ भनिदिनु त। हुनुहुन्छ रोहित दादा सन्चै हुनुहुन्छ भन्नु न, ए भन्नु अनि हेर्नुपर्छ ल, म फुटिदिन्छु अनि ल। रोहित दादा सन्चै यहाँ छ नि, यता देख भन्नु न। रोहित दादा सन्चै हुनुहुन्छ भन्नु त, भन्नु त सर। यो नक्कली चाहिँ यस्तो छ कि के ल्याउने भात हो गर्छ। लु हिँड जाउँ, आऊ मुमाले दिनुहुन्छ ल, आऊ त छोरो। के छ त हालखबर हिरोनीहरूको? भाँडा मजै छैन, कस्तो राम्रो मकै भएछ हौ। आमामा मेरो घर त माइती घर त म त बुनहरू त यसो त जुम गरिरहेको त म छेउमा आइदिएको। के छ मिस खबर? यस्तो बिजोग भएको बेलामा अरे कुखुरा त कति धेरै छ त नि।
मेरो भन्दा
त्यही त्यहाँ आमा मकै चाहिँ दामी भएछ, तर खानेलाई चाहिँ भएको रहेछ। वाउ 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 आमै सन्चै सानीले लिएको थियो। के छ खबर? बस्नुहोस्। अँ ऊ पनि यहाँ भन्छ, मुमा बस्नुहोस् भन। कोन त के हो? लु बस। माचो आमामा भदै भदैनीहरूले
बाहिर लगेर
मिठाई सेन्टर फ्रेस बाँडिदिइहाल्नु यिनीहरूलाई। आयो के छ खबर सन्चै? के दुखो?
नगर न है नानी,
दुखो? के दुख्यो त भन्नु न त नि।
घुँडा दुखेर यहाँ मान्छे यो पाता दुखेर
के र पाता दुखेको?
अस्ति लडाइँ कसले।
कहाँ चलाउनु भयो नि? त्यो हरियाली छ कि मेरो माइत गाउँ त झन् अहिले त म पानी आएर मकै सके झमक रमक भएर आमामा सिमल पनि यस्तो राम्रो भइसक्यो। लट्टे चाहिँ मेरो फेभरेट। अब भोलिदेखि चाहिँ भोलि घर जाँदा चाहिँ लट्टे चाहिँ दह्रै बोकेर गइन्छ। ठिक्क कप्पानो कप्पानो खालको रहेछ मलाई मनपर्ने। आमामामा के हो यस्तो हरियाली झिलिमिली, बाफ्रे बाफ्रे। नाना कता गयो? सुटीमा अझ छैन। हाय हाय हाम्रोमा चाहिँ लट्टे सागको चाहिँ बगानै भइसकिसकेको छ। च्यारो मम्मी आउनुभएको छ छिटो।
मन पछाडि तारो दिनु।
अब यहाँ नयाँ नयाँ डाइनिङ आइसक्यो सबै रमझम। कान्छी आएको छैन? के पाएको? गुन्द्रुकको अन्डा। आयो हाटको लागि थुक्पा खाएर आएको, सर्ट भइरहेछ जिन्दगानी।
तेरो स्कुल छुट्टी अहिले कहिलेदेखि लाग्छ?
छैन, कर्फ्यू
किन अनि?
आन्दोलन छ थाहा छैन?
ए अनि तल पाइरहेछ त, रमाइलो छ तिमीहरूको जिन्दगी पनि। आन्दोलन गरेर यस्तो एक दुईचोटि उयो के भन्छ झन्डा हल्लायो आन्दोलन गर्यो भने तलब बढिहाल्छ।
नबढेको कति वर्ष।
जिन्दगानी सरकारी जागिर हुनु पनि सजिलो छ। आमामा कस्तो कालो नकालो सबै मकैहरू त नि हो, यस्तो राम्रो भएछ। हे अहिले त उ गर्छ क्या। हाम्रो नानाको सुँगुरहरू कतिवटा रहेछ हेरौँ यता। सुँगुरको पनि यस्तो राम्रो छ कि राम्रो हो। सुँगुर तिनवटा, पाँचवटा, पाँचवटा, छवटा। सुँगुर चाहिँ कहिले भ्याउँछ नाना? यहाँ चाहिँ म हाम्रो मुन्नुको घर आएको। यसको यसलाई अघि लट्ठी बोकेर राखेको खेदाको लगाइदिनु भनेको त अघि मकै बोकेर आउने डोको। म त पापा जस्तै देखेर नबोलाएको, म त कसम थुक्का जिन्दगी। म त फेरि उसलाई पनि सोधिनँ क्या। पापा जस्तो लाग्यो, दाजु जस्तो लाग्यो, अनि सेम दाजु जस्तो देख्यो नि त नि। त्यो चाहिँ मकैको बिजोग, मकै खाने बेला भएको हो र? ए हो र। यसले फुलसुल रोपेर दामी। हात्ती कसम म त तेरो बाउ भनेर म नबोलाएको, न त म त्यतिखेर भिडियो बनाउँथेँ नि। अघि पनि अलिकति ढिलो आएर नि। हाई हाम्रो मुन्नीको चाहिँ यस्तो छ फुलबारी। हाई हातु के छ खबर? हातु के छ खबर? साथीहरू म चाहिँ खानासाना खाएर पनि अब सुत्न लागेको, गफ गर्दा गर्दै रातिको 11 भइसकेछ। अब चाहिँ सुत्ने। अनि यस्तै छ मेरो भ्लग आजको। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। मनपर्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै आजको भ्लगबाट चाहिँ गुड नाइट साथीहरू।